5 कपबाट 2 कपमा झर्ला, तर कफी नै म कफी नै खाने चाहिँ भन्दैन कि।
कफी चाहिँ इन्डोर भन्दा पनि बाहिर जाऊ।
वर्ल्डको म्यापमा राख्न पायो भने चाहिँ साह्रै मजा आउँथ्यो होला।
नेपालमा कफीको इतिहास पल्टाउने हो भने आजभन्दा करिब 80 वर्षअघि गुल्मीका स्थानीय हिरा गिरीले बर्माबाट ल्याएको बिरुवा हुर्कदै आजको कफी कल्चरसम्म पुगेको हो। खास गरी राजधानीमा कफी कल्चरले यसरी आफ्नो पखेटा फिजाउँदैछ कि लाग्छ कुनै दिन सिङ्गो नेपाल कफीले गुल्जार हुनेछ। आजकल कफीलाई सोशल ड्रिङ्क मात्र होइन, कन्भर्सेसन टुल बनाउन थालिएको छ। त्यसैले त बाइकको सोरुममा कफी र कफी सपमा लुगा बेच्न थालिएको छ। अर्थात् कफी बिस्तारै हाम्रो समाजमा सोशल ड्रिङ्कबाट लुब्रिकेन्ट बनिरहेको छ। त्यसै पनि कफी पेट्रोलियम पदार्थपछि विश्वमा सबैभन्दा धेरै कारोबार हुने कमोडिटी र पानीपछि सबैभन्दा धेरै पिइने पेय पदार्थ हो।
2008 सालमा सुरु गर्दा पनि हामीले जति उत्पादन गर्छौँ त्यो चाहिँ नेपाल बाहिरै पठाउने भनेर चाहिँ हामीले प्लान गरेर सुरु गरेका थियौँ। तर 2011-12तिर आए पछाडि चाहिँ यहीँ नेपालमै चाहिँ बढ्दो जस्तो देखे पछाडि हामीले बाहिर निर्यात गर्ने चाहिँ अलि थाँती राखौँ, बरु यहीँ लोकली चाहिँ अहिले राम्रो समय पनि छ, बढिरह पनि छ भनेर चाहिँ लोकललाई चाहिँ हामीले बेच्नलाई भनेरै फोकस गरेर हामीले काठमाडौँ कफी चाहिँ लन्च गरेर यहीँ लोकल मार्केटमै हामीले बेच्न थाल्यौँ। त्यही चलन चाहिँ अहिले काठमाडौँ लगायतको अरू जिल्लाहरूमा पनि राम्रो बढेर आएछ।
2 दशक अघिसम्म पनि नेपालमा कफी पिउने खासै चलन थिएन। पारखीहरूले मात्र कफी पिउँथे। तिनै पारखीको देखासिखी गरेर अरूले पनि कफी पिउन सुरु गरे। सुरुवाती चरणमा अरूले पिएको देखेर कफी पिउने चलन बस्यो। त्यससँगै विदेशमा हुँदा कफी पिएका नेपालीहरूले नेपालमा रहँदा पनि कफी माग गर्न थाले। बिस्तारै कफी दैनिक ड्रिङ्क बन्न थाल्यो। हिमालयन जावाको विस्तार यसैको जगमा भएको हो। कफी कल्चर फैलिएसँगै कफीको स्वादको सम्बन्धमा समेत बहस हुन थालेको छ। Bitter coffee is better coffee, अर्थात् तितो कफी मिठो कफी हो भन्ने एक किसिमको मान्यता हाम्रो समाजमा रहेको छ।
बिगेस्ट च्यालेन्ज हामीलाई पनि त्यही छ क्या, किनभने the coffee has to be bold and bitter भनेपछि तपाईँको the roast side goes to a darker end क्या। सो त्यसले गर्दा पनि तपाईँले तितो कफी खाइराख्नु भएको छ क्या। तर हाम्रो लागि चाहिँ के भन्छ नि, coffee is not meant to be bitter क्या। It is a fruit, it has its own profile अनि it has certain taste, अनि भेराइटल्सदेखि लिएर how you process it gives you that profile र टेस्ट। सो क्याफेजले चाहिँ यो कफी यस्तो हो भनेर बुझाउनु, they could be the biggest promoters भन्छ क्या।
हुन त कतिपय कुरा समयसँगै परिवर्तन हुन्छन्, जिब्रोको स्वाद पनि। एक किसिमले भन्ने हो भने कफी पारखीले लिने कफीको स्वाद र कफीको बारेमा फैलिँदो चेतनाले विश्वमा विभिन्न वेभहरू ल्याएका छन्। कफीको फर्स्ट वेभ।
अमेरिकामा जुन चाहिँ इन्डस्ट्रियल रेभोल्युसन भयो त्यतिखेरको जुन चाहिँ 1920देखि अराउन्ड 1950सम्मको जुन चाहिँ टाइमलाई चाहिँ हामी फर्स्ट वेभ अफ कफीलाई डिनोट गर्छौँ, किनकि त्यो टाइममा चाहिँ के थियो भन्दाखेरि मास प्रोडक्सनको टाइम थियो। र अर्को भन्दाखेरि अब ठुल्ठुलो कर्पोरेसनहरूले चाहिँ कफीलाई चाहिँ घरमै बसेर सहज तरिकाले चाहिँ कफी घोलेर खाने स्टेजलाई चाहिँ हामी चाहिँ नर्मली फर्स्ट वेभ अफ कफीलाई चाहिँ हामी त्यसरी चाहिँ मान्यता दिन्छौँ।
कफीको सेकेन्ड वेभले घरभन्दा बाहिरको स्पेसमा कफी खाने कल्चरलाई बुझाउँछ।
अफिसभन्दा बाहिर र घरको बिचको एउटा डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ सेकेन्ड वेभ अफ कफी भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। र सेकेन्ड वेभ अफ कफी ल्याउनुमा सबैभन्दा महत्त्वपूर्ण कन्ट्रिब्युसन कसले गरेको छ भन्दाखेरि स्टारबक्सले गरेको छ। कफी पिउने पनि सहज बनाइदियो र सँगसँगै एउटा कम्युनिटी जहाँ चाहिँ अब तपाईँ साथीभाइसँग पनि गफ गर्नु पायो होइन, आफ्नो भएको कामलाई पनि अलिकति सघाउन सक्नुभयो। र त्यस्तो खालको स्पेसलाई चाहिँ उहाँले चाहिँ ट्र्याप गरेर चाहिँ त्यो स्टेजलाई चाहिँ नर्मली हामीले चाहिँ सेकेन्ड वेभ अफ कफी भनेर चाहिँ हामीले चाहिँ तुलना गऱ्यौँ।
थर्ड वेभले भने ग्राहकलाई कफीबारे अझै विस्तृतमा जानकारी खोज्ने बनायो।
जसले कफी पस्किरहेको छ उहाँहरूले चाहिँ कस्टमर्सलाई चाहिँ यो कफी चाहिँ यो ठाउँको हो, यो कफीको टेस्ट यस्तो छ, यो कफी यसरी भुटेको, यो कफी यसरी प्रशोधन गरेको र तपाईँहरूले यो कफी खाएको बापत जसले तपाईँहरूले कफी उत्पादन गर्नुभएको छ त्यो किसानले चाहिँ यतिसम्म चाहिँ तपाईँहरूले चाहिँ हेल्प गरिरहनु भएको छ भनेर चाहिँ त्यस्तो खालको मुभमेन्ट चाहिँ हजुरको थर्ड वेभ कफीले चाहिँ क्रिएट गर्थ्यो। तर ब्रान्ड भ्यालुकै हिसाबले हेर्ने हो भने त म सेकेन्डलाई नै भन्छु अहिलेसम्म चाहिँ होइन, किनकि थर्ड वेभ हामीले हिसाबले I think त्यति हामीले चाहे जतिको मात्रामा फ्लरिस गर्नु सकेको छैनौँ हामीले। तर देशको जुन चाहिँ यङ जेनेरेसन उहाँहरूको जुन चाहिँ कफीप्रतिको रुचि देखेर चाहिँ आगो दिनहरूमा चाहिँ I think third wave कफीको कल्चरले नै यो कफी इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउँछ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
कफीको थर्ड वेभसँगै कफी बजार दुई भागमा बाँडिएको छ, एउटा स्पेसालिटी मार्केट र अर्को कमर्सियल। कमर्सियल कफीको मार्केट अलि ठुलो छ, तर स्पेसालिटी कफीको बजार भने सानो र मूल्यवान छ।
कफीको क्वालिटीलाई चाखेर कफीको यसमा राम्रो पार्ट के छ, नराम्रो पार्ट के छ, यो कफी कतिको राम्रो छ, यो चाख्छौँ। सो यो चाख्ने क्रममा चाहिँ हामीले चाहिँ अब कफीको स्कोर गर्ने भन्छौँ, जुन चाहिँ हाम्रो क्वालिटी स्कोर, क्यू स्कोर भन्छौँ होइन। यो कुनै पनि कफी स्पेसलिटी कफी हुनुको लागि त्यो कफीको पास मार्क भनेको 80 हो। अब 80देखि हजुरको अब 100सम्मको जुन चाहिँ स्कोर छ त्यो स्कोरमा जति माथि कफीको स्कोर ल्याउन सक्नुभयो त्यति नै तपाईँको राम्रो मूल्य पाउने हो इन जेनरल, र बजार तपाईँको पाउने हो होइन। कफी रिभ्यूले 91 र 92 स्कोर दियो जुन चाहिँ मेरै कफीले, त्यो भनेको नेपाली कफीको लागि एउटा ठुलो माइलस्टोन पनि हो। र त्यसले के पनि प्रुभ गर्यो भने नेपाली कफी चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ राम्रो गर्न सक्दो रहेछ है भन्ने चाहिँ प्रुभ गरेको छ।
नेपाली कफीले गुणस्तरमा फड्को मार्नुमा युवावर्गको सक्रियताले ठूलो भूमिका खेलेको छ।
हामीहरू चाहिँ यसको बारेमा जहिले नि सोचि नै राखिरहेको हुन्छौँ क्या। मेन चाहिँ इन्ट्रेस्ट हाम्रो नेपालको कफी चाहिँ कसरी लिएर आउने भन्ने कुराहरू चाहिँ। सो फर्स्ट धेरै जसो हामी साथीभाइहरूले गइराख्नु भएको चाहिँ कोर्सेसहरू भयो, जुन चाहिँ एकदमै महँगो कोर्सेसहरू। त्यो कोर्सेसले खास गरी के गर्छ भन्दाखेरि चाहिँ क्वालिटीहरू चाहिँ कसरी थाहा पाउने। फर इक्जाम्पल कोर्सेस भयो, क्यु ग्रेडिङहरू कोर्सेस भयो, सेन्सरी कोर्सेसहरू भयो, ग्रिन बिन्स कोर्सेसहरू भयो। सो पहिला चाहिँ यत्तिकै आफ्नो एक्सपिरियन्स अनुसारले गर्नुहुन्थ्यो। कतिपय साथीभाइहरू बाहिरबाट यहाँ आउँदाखेरि त्यो चाख्ने क्रम अनि यहीँबाट त्यो कफीहरू उत्पादन गरेर बाहिरतिर पठाउने क्रम, त्यो गर्दा गर्दा कस्तो भन्छ चाहिँ नलेज सेयरिङ पनि भयो, नराम्रो कफी पनि खायो, राम्रो कफी पनि खायो, सबै गर्दा गर्दै के भयो भन्दाखेरि त्यो क्वालिटीले चाहिँ इम्प्याक्ट पर्ने भयो क्या। सो नेक्स्ट टाइम के गर्न मिल्छ, अर्को हार्भेस्टिङमा के गर्न मिल्छ, कसरी चाहिँ यो फलाना देशको जस्तो कफी बनाऊँ, मार्केटमा के राम्रो छ, नेक्स्ट टाइम वर्ल्ड बरिस्ता च्याम्पियनसिपहरूमा कस्तो खालको कफिजहरू गएको छ, यो सबै कुराले गर्दाखेरि चाहिँ क्वालिटीमा चाहिँ अहिले बढ्दै आएको जस्तो मलाई चाहिँ लाग्ने कामहरू गर्छ।
अहिले कफीको क्षेत्रमा लागेका युवा पुस्ताले देखेको सपना नै नेपाली कफी क्वालिटी कफी हो।
यो पनि त राम्रै हो नि। सो त्यसले गर्दाखेरि कतिपय फार्मर्सलाई, कतिपय प्रोसेसरलाई हिजो अस्ति कफिजहरू एकदमै सस्तोमा पाइन्थ्यो भने अहिले राम्रो गुणस्तरीय कफीहरू जुन ग्रो गर्नुभएको छ त्यो अनुसारको प्राइसिङ त उहाँहरूले पाउनु पाइरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ we see a very good opportunity, राम्रो देखिन्छ। किनकि भोलि पर्सि त अपर्च्युनिटी आफू पनि त्यो इन्टरनेसनल प्लेटफर्ममा त आफ्नै स्वार्थ पनि हो जस्तो लाग्छ कता कता, किनकि आफूलाई बाहिरतिर चिनाउन खोज्नु पनि एउटा स्वार्थ नै भयो।
नेपालमा अहिले वार्षिक रूपमा 500 मेट्रिक टन कफी मात्रै उत्पादन भइरहेको छ, जसमध्ये 100देखि 150 टन कफी विदेश निर्यात भइरहेको छ। तर विदेशमा 8000देखि 9000 टन कफी माग रहेको छ। अहिले पनि विदेशको 30 भन्दा बढी देशमा नेपालको कफी निर्यात भइरहेको छ। त्यसो त आन्तरिक रूपमा नै पनि कफीको माग 700देखि 800 टन रहेको छ।
नेपाल can produce coffee भन्ने चाहिँ हामीले बनाउँदैछौँ, हामीले उत्पादन गर्न सक्छौँ है, हामीसँग सम्भाव्यता, त्यो जमिन, त्यो विधि प्रविधि पायौँ र त्यो किसिमको जात प्रजाति बिउ उपचार सबै पायौँ र विज्ञता हामीले पायौँ, प्रविधि पायौँ भने विश्व बजारले चाहिँ नयाँ गन्तव्य कफीको लागि एकल प्रजातिको अराबिका कफी, प्राङ्गारिक कफी, स्पेसियालिटी कफी कहाँ पाउँछ त भन्दा नेपालमा पाउँछ है भनेर हामीले नेपाललाई चिनाउँदैछौँ र विश्व बजारको आँखा पनि नेपालको कफीप्रति केन्द्रित चाहिँ भएको छ।
जुन यङ जेनेरेसन्स छ नि, उहाँहरू चाहिँ त्यो एक्सप्लोरेटिभ पाथमा हुनुहुन्छ क्या। They are looking for good coffees क्या, they are looking for perfect Nepali cup of coffee भन्छ क्या। We see a big potential of high quality coffee in Nepal itself also. अब विदेशमा भन्नुहुन्छ भने there is always been a demand.
फर इक्जाम्पल, यही इयरको हार्भेस्ट लिउँ, हामीले युरोप ट्राई गऱ्यौँ, उहाँलाई पनि हामीले आफ्टर इयर कफी दिया हो, उहाँलाई वेटिङ लिस्टमै राखेर। अनि उहाँले योपालि थोरै पाउनुभयो, उहाँ धेरै खुसी हुनुहुन्छ। यही क्वालिटी कफी मलाई तिमीले जति बनाउँछौ म त्यो लिन रेडी छु भनेपछि the market is there, तर क्वालिटी कफीमा।
अहिले नेपाली कफीको बजार स्वदेश र विदेश दुवैतिर बढ्दै गइरहेको छ। अर्ग्यानिक कफी उच्च उचाइमा उब्जनी हुने कफीका कारण नेपालको कफीप्रति विश्व बजार नै लोभिएको छ।
नेपालको एउटा डेस्टिनेसन अथवा ओरिजिन चाहिँ नयाँ भयो, धेरैजनालाई थाहा पनि थिएन, अहिले पनि कतिवटा देशहरूमा कतिजनालाई थाहा पनि छैन। सो एउटा चाहिँ हाम्रो एडभान्टेज भनेको एउटा ओरिजिन र स्टोरी भयो।
होइन, ब्राजिलमा धेरै कफीहरू चाहिँ तपाईँको जङ्गलै फाडेर तपाईँले कफी मात्रै देख्नुहुन्छ होइन, त्यहाँ तपाईँको कफी बाहेक अरू केही पनि देख्नुहुन्न। अब तपाईँ नेपालको एउटा पहाडको भेगमा जानुभयो भने तपाईँले कफी सँगसँगै त्यहाँ कुखुरा पनि देखिरहनुहुन्छ, मल खाँद पनि त्यही देखिरहनु भएको हुन्छ, सागसब्जी पनि उमारिरहेको हुनुहुन्छ। सो यो चाहिँ एउटा राम्रो इक्जाम्पल हो क्या तपाईँ सस्टेनेबिलिटी गुण कफीको चाहिँ। र अहिलेको बजारले चाहिँ यस्तै खालको कफीलाई चाहिँ धेरै प्रमोट गर्छ कि।
एकदमै स्ट्रिक्ट रेगुलेसन भएका देशहरूमा पनि यो वस्तु चाहिँ गएको अवस्था छ, जुन चाहिँ अरू खाद्यान्नहरूसँग तुलना गर्न मिल्दैन। र जापान जस्तो देशले चाहिँ यो वस्तुलाई पत्याइदिएको छ। उहाँहरूले एकदमै ठुलो भोल्युममा हाम्रो चाहिँ किनिदिएको अवस्था छ। एभरेजमा हेर्ने हो भने पनि पर किलोग्राम चाहिँ हाम्रो 14-15 डलरमा चाहिँ एभरेजमा चाहिँ निकासी भइरहेको अवस्था देखिन्छ, जुन चाहिँ इम्पोर्टको वर्ल्डमा एभरेजको रेट हेर्ने हो भने पनि 3-4 डलरमा चाहिँ पर केजी बिक्री भइरहेको छ भने हाम्रो यसको प्राइस निकै राम्रो हामीले पाएका छौँ। इभन स्विजरल्यान्ड जस्तो एकदमै हाइली क्लासिफाइड प्रडक्टहरू मात्रै आयात गर्ने देश र एकदम भ्याल्यु पनि निकै राम्रो। अझ स्विजरल्यान्डमा हेर्ने हो भने त यो $17 पर युनिट पर केजीमा यो चाहिँ गइरहेको अवस्था छ, जुन चाहिँ हामीले आयात नै गर्ने हो भने निकै थोरै मात्रामा 2-4 डलरमा आयात भएको चाहिँ हामी कफी खाइरहेछौँ नेपालीहरूले भने हाम्रो निर्यात निकै राम्रो छ। त्यसै कारणले यसको भविष्य निकै राम्रो छ र एउटा चाहिँ एकदम स्ट्रिक्ट यस्तो खालको रेगुलेसन भएको मुलुकले किनिदिनु भनेको नेपालको लागि गर्वको कुरा हो।
कफीको बजार विस्तार हुने क्रमले बिस्तारै नेपाली कफीमा युवाहरूका लागि अवसरहरू पनि सिर्जना भइरहेको पाइन्छ। विशेष गरी नेपाली कफीको उत्पादन गर्ने फार्मिङका साथै यसको समग्र भ्यालु चेनमा युवा संलग्नता बढेको पाइन्छ।
तर कतिपय फार्म पहिलाकै छ जुन चाहिँ म डेड फार्म भन्छु क्या, जहाँ चाहिँ कतिपय ठाउँमा कफी रोपेर पनि केही फाइदा नदेखेर त्यो कफी जुगौँ जुगसम्म त्यहाँ छ। सो एज अ कन्सल्टेन्ट त्यो फार्मलाई फेरि बचाउने कसरी, अहिले नभए अबको 2 वर्षमा 3 वर्षमा त्यसको प्रडक्सन बढाउने कसरी, त्यो एउटा फ्याक्टरमा चाहिँ एकदमै धेरै मात्रामा काम गर्न सकिन्छ। प्रोसेसिङले नै हो जहाँ चाहिँ हामीले फर्स्ट इम्प्रेसन्सहरू चाहिँ हामीले प्ले अन गर्न चेरीसँग चाहिँ खेल्न सक्ने एउटा चाहिँ छ। हामीले प्रायः जसो फार्मको बारेमा कुरा गर्दा फार्म सेक्टर राम्रो भएपछि प्रशोधनमा चाहिँ अहिले चाहिँ तपाईँको कुनै पनि फार्मर्सलाई पखालेर मात्रै गरिने प्रक्रिया मात्र नभइकन कस्तो खालको कफीलाई चाहिँ कसरी प्रशोधन गर्ने भन्ने कुराहरूमा चाहिँ अझै जानकारी कम छ। र यदि हामीले त्यसमा स्टडी गर्न सक्यौँ, किनकि मार्केट चाहिँ 100% हामीसँग छँदैछ, तर हाई डिमान्ड हाई क्वालिटी र त्यो फार्मलाई चिनाउने हो भने, त्यो फार्मर्सलाई चिनाउने हो भने चाहिँ त्यो प्रोसेसिङमा पहिलादेखि र अहिलेदेखिमा चेन्जेसहरू कसरी ल्याउन सक्छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ। हामीसँग एकदमै स्पेसिफिक रोस्टर्सहरू मात्रै हुनुहुन्छ अनि त्यो स्पेसिफिक रोस्टर चाहिँ ले मात्रै राम्रो रोस्टिङ गर्नुहुन्छ। यदि एउटा राम्रो रोस्टर हुनुहुन्छ भने डिफ्रेन्ट प्रोसेस गरेको कफीलाई कसरी रोस्ट गर्ने भन्ने कुराहरू जानकारी गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि एउटा कन्सिस्टेन्ट रोस्टिङहरू भयो, मार्केट पनि क्रिएट गर्न सक्नुहुन्छ। सो यो प्लेटफर्म चाहिँ अझै पनि खाली छ, किनकि कफी सपमा जति पनि कफिसहरू जान्छ स्पेसिफिक रोस्टरीबाट नै जाने कामहरू गर्छ। त्यो मार्केट अझै अलरेडी छ, किनकि hospitality sector is always there, okay होइन? अनि त्यहाँ चाहिँ अब गर्ने के त भन्ने कुराहरू, तर त्यो अहिले चाहिँ झन् झन् कम्पिटेटिभ हुँदै गएको, इन्भेस्ट गर्न सजिलो छ तर त्यो इन्भेस्टको रिटर्न चाहिँ निकाल्न चाहिँ अलिकति गाह्रो छ नि त। सो त्यसको प्रपर प्लानिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
कफी सपको क्षेत्रमा त अवसर सदाबहार भइहाल्यो। पोखरा क्षेत्रमा कफीको दबदबा बढाउँदै गरेका अर्को युवा सूर्य दुराको कथा पनि कहाँ कमको छ र? कफीले उनलाई विदेश जानबाट मात्र रोकेन, स्वदेशमै काम गरेर आफ्नो नाम उच्च बनाउँदैछन्।
कफीमा चाहिँ एकदम प्यासनेट भन्छु म चाहिँ आफूले आफूलाई। बाहिरै जानको लागि भनेर कफी सिकेको थिएँ। अनि त्यसपछि मलाई चाहिँ बेसी सिक्न मन लाग्ने कफीको बारेमा, अनि त्यही भएर नि म चाहिँ कफीमै बसेँ। कफी भनेको चाहिँ कस्तो छ भन्दाखेरि डिमान्ड एकदम धेरै छ कफीको चाहिँ बाहिरको बजारमा पनि, र अहिले चाहिँ यहीँ डोमेस्टिक मार्केटमा पनि एकदम डिमान्ड बेसी छ। त्यसले गर्दा चाहिँ प्रडक्सन साइडमा चाहिँ एकदम धेरै नै स्कोप छ भन्छु।
कफी क्षेत्रको कथामा जोडिने अर्को पात्र हुन् प्रमिस मोक्तान, जसले आधा दशकको अस्ट्रेलिया बसाई बिट मारेर नेपाली कफीलाई विश्वमा चिनाउने अठोट लिएका छन्।
मैले कफी व्यवसाय कमर्सियल हिसाबमा I mean company start गर्नुभन्दा अगाडि चाहिँ मैले 3 इयर्स चाहिँ मैले रिसर्च गरेँ। मैले लगभग नेपालको जिल्लाहरूमा जुनमा चाहिँ कफी रोपाइ हुन्छ त्यसमा त्योमध्ये चाहिँ म 35वटा जिल्लामा चाहिँ पुगेँ। र मेरो अल्टिमेट गोल भन्ने चाहिँ के छ भने चाहिँ वर्ल्ड कफी म्यापमा चाहिँ नेपाली कफीलाई मेरो राख्ने प्लान छ। कफी अफ प्रमिसको फर्स्ट आउटलेट चाहिँ हाम्रो एडिनब्र भन्ने स्कटल्यान्डको एउटा टुरिस्ट डेस्टिनेसन हो, त्यहाँ खोल्ने मेरो प्लान छ। सँगसँगै अब क्योटो भन्ने एउटा ठाउँ छ जापानको, जुन चाहिँ कफीको एउटा डेस्टिनेसन हो, त्यहाँ नेपाली कफीको एउटा प्रोफाइलिङहरू देखाएपछि बल्ल अनि मलाई चाहिँ यता नेपालमा खोल्नु चाहिँ मेरो गोल छ त्यो चाहिँ।
अब नेपाली कफी क्षेत्रको उद्देश्य एकै हुनुपर्छ, स्पेशालिटी कफी उत्पादनमा वृद्धि र सप्लाई चेनमा सुधार।
क्लाइमेट चेन्जले गर्दाखेरि टाइममा पानी नपर्दिने, अब जाडो महिनामा अत्याधिक जाडो हुने अथवा ड्राई सिजन एकदम लामो भइदिने यावत कुराले गर्दाखेरि चाहिँ किसानलाई धेरै च्यालेन्जेस चाहिँ भएको छ। र अर्को ग्लोबल ट्रेन्डमा हेर्ने भन्दाखेरि किसान चाहिँ कफीप्रति चाहिँ लेस आकर्षित भइरहेको देखिन्छ। जुन चाहिँ बाउबाजेले गरिरहेको चाहिँ अब नयाँ पिँढीले चाहिँ त्यसलाई कन्टिन्यू नगर्ने खालको ट्रेन्ड चाहिँ धेरै देखिरहेको अवस्था छ। त्यो भनेको कारण चाहिँ अब उहाँको कफीलाई राम्रो मूल्य नपाएको पनि हुनसक्छ, उहाँको कफीलाई अब कफीमा धेरै हेरचाह गर्नुपर्ने, धेरै काम धेरै हेभी भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ they want a better life, जुन चाहिँ सहरमा गएर उहाँले आफ्नो एउटा राम्रो लाइफ बिताउने चाहिँ एउटा रुचि भएको कारणले गर्दा चाहिँ त्यसले पनि चाहिँ एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ कफीमा ल्याएको छ।
किनभने आइरहेछन्, हामीले उत्पादन गरेको कफी हामीलाई पुगिरहेको छैन। उत्पादन बढाउनै पर्ने चुनौतीपूर्ण पनि छ, महत्त्वपूर्ण पनि छ। विगत 4 आर्थिक वर्षदेखि चाहिँ हामीले चक्लाबन्दीमा आधारित भएर करिब 50 रोपनी जमिन एकै ठाउँमा कन्सोलिडेट गरेर चक्लाबन्दी गरेर चाहिँ जसले जुन किसानहरू कफी खेती गर्न इच्छुक छन् उहाँहरूलाई चाहिँ बोर्डले 50% सब्सिडीमा सहयोगहरू उपलब्ध गराइरहेको छ रोपणको लागि भनेर। अनि विशेष गरी केही ठाउँमा चाहिँ हामीले उद्योगको लागि पनि केही सपोर्टहरू गरिरहेछौँ।
सो त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट अर्को 3 इयर्स 4 इयर्समा चाहिँ त्यसको रिजल्ट्सहरू चाहिँ देख्न पाइन्छ होला। सो एन्टायर चेनमा अब यहाँ मेसिन बनाउनेदेखि मेसिन लिएर आउने, बनाउने, कफी प्रिपेयर गर्नेदेखि लिएर जसको रेन्ट छ अनि वेटर्सहरू भयो जसले त्यो बिजनेस अपरेट गरेर छ, त्यो सबैले कामहरू टन्न पाइरहेछन् त्यो सेक्टरमा। यता किसानहरूले पनि हजारौँले पाइरहेछ, यता आउटलेटमा हेर्ने हो भने यता पनि हजारौँ लाखौँले काम पनि गरिरहेको छन्। सो डिमान्ड सप्लाईको इम्ब्यालेन्स हुन्छ, त्यसलाई ब्यालेन्स आउट गर्नलाई चाहिँ एउटा केही राम्रो लङ टर्म भिजन र पोलिसिजहरू भयो भने चाहिँ सस्टेनेबल चाहिँ हुन्छ।